हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु हजुरहरूको माझ डेली भ्लग्स लिएर सुकिता भ्लग्स। अनि स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै साथीहरू आज पनि आइसकेको छु। अनि अब मेरो दिनभरिको भिडियो डेली भ्लगमा के कस्तो हुनेछ म चाहिँ हजुरहरूलाई सबै अपडेट गर्नेछु। म चाहिँ अनि आज पनि आलु दाल साथीहरू नि, अब आलु चाहिँ बिग्रेर नास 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 भइसकेको छ। अनि मैले हिजै उठाएको थिएँ, यो चाहिँ राम्रो किचिएन पनि रहेछ। अब हतार हतार बनाउँदैछु, ढिलो भइसक्यो, 9 बजिसकेको छ। अनि त्यही भएर नि मेरो छोरा पनि अब भोकाएर आउँछ होला। अनि खाना चाहिँ पाकिसक्यो, खोइ के गर्दा गर्दा ढिलो भइजान्छ हो साथीहरू। अनि यहाँ बोडी अब केलाउँदै मात्रै छु, यो केलाएर चाहिँ अब बोडीको तरकारी पकाउन पनि आलुको दाल। अनि मैले चाहिँ अब धेरै भएर ठुलो कराईमा एकैचोटि पकाइदिएको, अब भरे उब्रियो भने बरु खानु पनि हुन्छ भनेर। अनि अब यो बोडी केलाएर चाहिँ अब यहाँ चाहिँ आलु नहाल्नु होला नि है, आलुकै दाल आलुकै तरकारी त कसरी खाने हो र है। अनि त्यही भएर म चाहिँ यो चाहिँ केलाएर पकाउनु पर्ने हुन्छ साथीहरू। अनि त्यही हो। अनि अब यहाँ एकजना मुसी डन भन्ने छ हाम्रो घरमा। अनि त्यो चाहिँ अलिकति ह्यान्डराइटिङ लेखेर अनि खुट्टा हल्लाउँदै मोबाइल हेर्दै चाहिँ मुसी डन चाहिँ यस्तो छ हाम्रो। अनि त्यसो गर्दैछ। अनि अब म चाहिँ यो केलाएर फटाफट पकाउनु पर्ने हुन्छ साथीहरू। अनि यस्तै छ। अब आजको मेरो भिडियो चाहिँ सुरुवात गरिसकेँ, हजुरहरू चाहिँ हेर्दै गर्नुहोला। साथीहरू म चाहिँ खाना पकाउन लागेको, मैले चाहिँ हजुरहरूलाई देखाउनै बिर्सेछु कि अब म बिहान खाना पकाएदेखि अहिलेसम्म केही पनि भिडियो बनाएको छुइनँ। अनि म चाहिँ मेरै धुनमा नि बिर्सेछु, तपाईँहरूलाई म जे कुरा गर्दैछु त्यो नै देखाउँछु। तर आज चाहिँ मेरो भान्जाहरू आएको छ, दुईजना मेरो पुकुले भान्जाहरू आएको छ। म चाहिँ अनि आउनुभएको छ भान्जा तपाईँ भन्ने नै हुँदैन है। अब मेरो ठुलो भान्जा चाहिँ हामी सँगै बसेको पहिला पनि, त्यही भएर म तिमी नै भन्छु भान्जाहरूलाई पनि। अनि मैले चाहिँ यो चिप्स फुराएको देखिनँ, बिर्सेँ भिडियो बनाउनु। अनि यहाँ चाहिँ काँक्राको अचार, अनि यो चाहिँ मैले छोप बनाएको काँक्राको अचार बनाउनलाई। अनि आज चाहिँ हल्का पुलाउ पनि बनाइदिनु पर्ने हुन्छ मेरो भान्जाहरू आएको बेला चाहिँ, सादा पुलाउ है। तर साथीहरू पानी मात्रै हालेर, चामल चाहिँ पुलाउकै तर सादा पुलाउ। अनि यहाँ चाहिँ अब थोरै तेल, म चाहिँ मासु अब यहाँ रोस्ट गर्दैछु है साथीहरू। अनि अब आज मेरो भान्जाहरूलाई चाहिँ यस्तो मेसमा दिनेवाला छु। अघि आइसकेको छ, मैले भान्जाहरूको भिडियो पनि बनाएको छुइनँ, उनीहरू आफ्नै व्यस्तमा। सानो भान्जा मेरो छोरीसँग व्यस्त, ठुलो भान्जा मेरो छोरासँग व्यस्त, दुईजना सबै चारैजना व्यस्त भए। अनि मेरो खानेकुराहरू चाहिँ मैले अब यसरी रेडी गर्दैछु साथीहरू। अनि यहाँ चिप्स चाहिँ फुराइ पनि सकेँ। अनि अब यहाँ यसलाई पनि म रेडी गर्छु। अनि यो चाहिँ हल्का मेरो पारामा सधैँ जस्तै आलुदम बनाउनु पर्ने हुन्छ, केही नहालेको घिउमा मात्रै। अनि यसरी पकाउँदैछु म चाहिँ आज मेरो भान्जाहरूलाई मेजमा चाहिँ यसरी दिनेवाला। मेरो भान्जाहरू खासै मासु चाहिँ मेरो भान्जाहरू हामी कसैको छोराछोरी नै खाँदैन कि, दाजुभाइको दाजु बहिनीको छोराछोरीहरू नै मासु चाहिँ खासै खाँदैन। अनि त्यही भएर म चाहिँ अनि अझ रोस्ट हल्का रोस्ट गरिदिने, अनि यो काँक्राको अचार बनाइदिने। अनि फेभरेटवाला यहाँ, अनि यो हुनेवाला छ उनीहरूको चाहिँ, यो तिनवटावाला हुने चाहिँ फेभरेट चाहिँ। अनि यो चाहिँ अब तार्यो भने एक एक पिस दुई दुई पिस खान्छ, तारेर पनि केही रोस्ट मात्रै तार्ने। यो चाहिँ अब नुन र बेसारमा मात्रै, अनि नुन र बेसार मात्रै अघि लाएर मैले चाहिँ बनाइसकेको छु। अनि यसमा चाहिँ केही पनि नहाल्ने, अब यत्तिकै उनीहरूको यत्तिकै नै खान्छ। अनि ग्रेभी स्रेभी पनि नबनाउने, आज यस्तै दिने है साथीहरू। अच्छा साथीहरू यस्तो बनाइसकेँ है। अहिले अघि पाकेको पाकेको भएर म
चाख्नु नि त।
अचम्मै छ भाइ, चाख्ने नि त भन्दैछ भाइ,
अनि के हुन्छ आफूले पकाएको?
के चाख्नु हौ अन्त। अब हाम्रो यस्तो भएको छ है, रातो देखेको छ खै यहाँ चाहिँ रातो देखेको छ, भिडियोमा चाहिँ रातो नदेखिँदो रहेछ कि यो रातो फलिएको मासु हुँदा पनि नदेखिँदो रहेछ भिडियोमा चाहिँ।
लभली।
कति म भिजाएको छु, यस्तै बनाउँदैछु है साथीहरू। अब पाक्छ, कस्तो बनाउँछु, कस्तो पाक्छ म देखाउँछु तपाईँहरूलाई। मेरो भान्जाहरू पनि भिडियोमा ल्याएकै छुइनँ, सानो भान्जाले भिडियोमा ल्याउनु न भनिरहेको छ।
साथीहरू फाइनल्ली यति चाहिँ बनाइसकेँ है, पाकिसकेको छ है यति। तर यो रातो भएको छ, यो खासै मेरो क्यामेरामा त रातो चाहिँ निकाल्दैन। अनि यहाँ चाहिँ यति अब यो थोरै तेलमा तारेको थिएँ, हजुरहरूले देखिराख्नु भएको थियो नि त नि होइन। अनि बढ्दै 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 यसरी आएको छ तेल। अनि यहाँ चाहिँ आलुदम पनि यस्तो बनाएँ। यो आलुदम चाहिँ होइन, यो चाहिँ अब घिउमा मात्रै उ गरेको हो। यो चाहिँ मेरो भान्जाहरू पनि त्यसरी खाँदैन नि त। अनि फेरि आलु पनि यो राम्रो छैन कि, त्यही माथि सबै ढुट्टियो पनि। अनि सधैँ मेरो छोराछोरीले खाजा बनाइदिएको जस्तै हो यो चाहिँ आलुदम घिउ र के भन्छ अरे उमा मात्रै झानेको। भन्नै आउँदैन कि, भन्ने बेलामा त नि के हौ दिमागमै आउँदैन कि, ज्वानो मात्रै हालेको साथीहरू। अनि यहाँ चाहिँ मैले यसरी पोको पारेँ। अनि यता चाहिँ मैले अचार पनि यसरी रेडी बनाएँ। अनि यहाँ मेरो फाइनल्ली पाकिसकेको छ मेरो पुलाउ पनि, भरे देखाउँछु कस्तो भएको छ भनेर। अब चाहिँ लास्टमा यो मासु मात्रै बनाउने, म चाहिँ केही पनि नबनाउने। अब भान्जाहरू त्यसरी अब के भन्छ अरे यति धेरै धेरै खाने भने होइन नि त नि। अनि अस्ति नै अब यो साउने सङ्क्रान्तिमै भान्जाहरू अब आउनुपर्ने होइन। अनि भान्जा ठुलो त अब ठुलै छ नि त, अनि सानोको चाहिँ अब एक्जाम सकेको थियो। यता फेरि मेरो छोरीको एक्जाम सकेको थिएन, अनि साह्रै चकचक गर्छ नि त दुईजना मिलेर। अनि त्यही भएर चाहिँ उनीहरू चाहिँ मेरो छोरीको एक्जाम सकेर आएको, आएन। अनि बहिनी चाहिँ आउनु पनि पाएन, अनि आएन बहिनी चाहिँ। अनि भान्जाहरू मात्रै आएको साथीहरू। अनि म चाहिँ यस्तो बनाएको है त। ए साथीहरू यस्तो भयो है आजको खाना चाहिँ। पुलाउ चाहिँ कहिले नबनाएको जस्तो अलिक गिलो भएछ कि। यहाँ पुलाउ छ, अनि यहाँ आलुदम, यहाँ अचार, यहाँ रोस्ट, अनि यहाँ पापड।
अनि पापड।
अनि खै दादा, दादा खै विजय अलिक उता, विजय मेरो सानो भान्जा त्यहाँ।
मम्मी, यो के हो?
अनि यहाँ एकजना बस्ने
यो के हो?
लु खाने। ए लु हाई विजय, हाई सानो भान्जा। ए मेरो सानो भान्जा है, खै ठुलो भान्जा चाहिँ अनि
ठुलो भन्दा
लु लु खाँदै गर्नु। म त दाल पकाइनँ है, पुलाउ यस्तो मनपर्छ कि नै सानो भान्जालाई?
खाएन।
अँ ल लु खाएँ, ल लु सबैजनाले खाएँ ल।
मम्मी, खाँदैछु है।
खै सानो भान्जा का त आएन, ठुलो भान्जा आएन। अनि सबले फर्स्ट टर्म सबैले चाख्ने साकेन हातले खाने कि? मेरो छोरा चाहिँ हातले।
मिठो। मिठो।
मिठो। सानो भान्जालाई कस्तो भयो माइजूले पकाएको?
मिठो छ।
मामा घर आउनु मनपर्छ कि मन पर्दैन सानो भान्जालाई? मामा घर आउनु मनपर्छ कि पर्दैन हाम्रोमा?
मनपर्छ।
अनि मेरो सानो भान्जा चाहिँ ऊ अब अघि भिडियो बनाउनु पर्ने, अब भिडियो पनि अघि बनाएन, अघि नै आएको दुईजना के सानो सानो ठुलो ठुलो खेलेका खेलेकै आजै ऊ ठुलो भान्जा कहाँ आउँदै आउँदैन। यी यस्तो छ है साथीहरू। अनि मेरो चाहिँ भान्जाहरू चाहिँ एकदम खाइलाग्दो खालको भान्जाहरू छ। अनि छ अब मलाई चाहिँ हुनुहुन्छ भन्नु चाहिँ आउँदैन छ, म मेरो भाषामै हो साथीहरू। अनि मेरो नन्द बहिनी चाहिँ आउनु भएन। अनि मेरो नन्द बहिनी हामी चाहिँ यस्तो मात्रै बनाएर खाएको है। अनि अब मही दिन्छु ल म, अब चिसोले इनाम है कि चिसो खाने?
मलाई खाने, म खाने।
मही खाने, अब मही दिन्छु म।
म जुगाडको ग्यास चाहिँ मेरो यहाँ।
अनि मही सारेर म यिनीहरूलाई दिन्छु अब सबैजनालाई। अहिले चाहिँ चारजना खाँदैछन् है।
म त दुधै छ मलाई।
मही दही मही बनाएर दिएको के दहीलाई। अनि मेरो ठुलो भान्जा, सानो भान्जा, अनि मेरो छोरी, अनि मेरो छोरा, चारजना दाजु भाइ बहिनी खाँदैछन्। सबैभन्दा सानो चाहिँ त्यो चुर्मुसी नै हो। अनि सबैले माया गरेर चुर्मुसीको बेउरा बिग्रेर के साथीहरू यस्तो बेउरा बिग्रेको छ नि। मिठो छ भान्जा, मिठो छ बाटिस्टा। मेरो ठुलो भान्जा सबै अब हाम्रोहरू चाहिँ खानु नपाएको जस्तो नि भान्जाहरू मात्रै खाइलाग्दो हाम्रो त यस्तो छ है। त्यही माथि साङ्केन त ननुहाएर होला घाँटी पनि कालो न कालो के साह्रो फोहोरी भएको है
दाजु, ऊ आउँछ।
छ। आलु मात्रै खाने अनि मासु चाहिँ नखाने। मेरो भान्जा सानो चाहिँ मासु खासै खाँदैन, आलु मात्रै खोज्दैछ। आलु चाहिँ मिठो भयो, मासु खाँदैन। मान्छेहरू दाल हेर्दा पनि छ तर मासु चाहिँ नखानेवालाहरू छ कि यस्तो छ। म आलु दिन्छु अनि म पनि खान्छु साथीहरू, अब अरूको आश गर्ने छैन यहाँ। साथीहरू मैले पनि लिएँ है, के भन्छ ए मेरो मही ल्याइन, लिएँ आलुदम अनि अचार अनि मासु यसरी ल्याएँ। मेरो म ठिक्क पारेको।
त मही त अब एनी how मही खाऊ हो नि त साथीहरू। अनि त्यही भएर मही चाहिँ एकदम खानुपर्ने हुन्छ कि, जसले जेसुकै भनोस् मही चाहिँ खानु छोडिँदैन।
मम्मी म बच्चा।
मही त बसेन, यहाँ अलिकति छ, मैले खानु आँटेको छोरी। मही त्यति नै खानु, अपच्च खानु हुँदैन। अनि यति पुलाउ लिएको छु, अब खानु सक्छु कि सक्दिनँ।
मम्मी तेरो अचार चाहियो रे।
सानसानो लगाइदिए त, त्यो डाडुले नै पस्काएर लगाइदिए त। ऊ अचार मात्रै खाने। पानी पुलाउ साथीहरू मिठै भएछ।
देखाउन हाल्नु चाहिँदैन। चिप्स दे। मुझे चिप्स चाहियो साह्रो।
मिठोवाला भएछ, याम्मीवाला भएछ है साथीहरू।
मामु
मासु सादा भए पनि राम्रो।
मामी म मासु खाँदिनँ है।
मासु नखाने जा भोलि खा। मेरो छोरीलाई दुई पिस दिएको नखाने रे। अर्को डिजेले चाहिँ नखाएको नखाएको तिमीहरूको मासु राख राख, भोलि खाने।
खाने नखाने खाने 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 होइन त।
अन्त हाम्रो त छोराछोरी चाहिँ यसरी गर्छ साथीहरू मासु।
कसले गरेको?
के?
छोरीले भनेको गर्ने त।
तँलाई पनि त त्यो थोरै तारेको दिएर त खाइस् न, खाँदैनस्। मेरो भान्जाहरू पनि त्यस्तै। तर मिठो चाहिँ मिठो भएछ है, सादा भए पनि। भान्जाहरूलाई मिठो भएको भएन, मिठो भएछ सादा भए पनि। मेरो नन्दको चाहिँ सुँगुरहरूले गर्दा साथीहरू म चाहिँ अब खान्छु है सरासरी फटाफट।